यिनीहरू पेट सेट अगायो, अब पेट अगाएर अब यिनीहरू चर्यो चर्यो, अब यिनीहरू घर फर्किनु लाग्यो। यो लेकको धुरीमा चर्यो, मजाले खायो हिँड्यो। अब हामीले रोप्ने आलु यी नै हुन्। अब रोपेकोदेखि लिएर खनेकोदेखि लिएर उम्रेकोसम्म भिडियो बनाउनु पर्ने छ। ओके, तिम्रो कपडा देखेर बिजोग मान्ला नि बिचरा, त्यो हातमा च्यात्यो। तर यस्तै हो गाइस, राम्रो कपडा लगायो भने च्यात्ते जान्छ, अब नराम्रो च्यात्तेकै कपडा होस् त्यही लगाउने होइन। हाम्रो कपडा हेरेर हाँसो लाग्छ।
खोइ त्यो ढोका लाऊ।
यता आउनुहोस्, यहाँ ठिक्क बनाइदिएर राख्यो।
हस्, भारी चाहिँ कति केजीको हो?
जम्मा 15-20 केजी होला, धेरै छैन।
सक्छ?
कम भयो कि?
अलिक कमै भयो।
ल भयो।
कसरी सक्छ?
ल
ल बोक्नु।
आलु पुरै पोख्छलाई।
हल्का खायो।
यो भारी चाहिँ कता पुऱ्याउने होला?
यो भारी अब बारीतिर पुऱ्याउने, ड्याङ्गे ड्याङ रोप्ने खन्ने।
बारीको नाम चाहिँ कता हो, के हो?
तिमीहरू पनि खन्न जाने हो, दुई दुईजना पछि पछि आउने, पछि पछि आउने। तिमीहरूलाई गाली गर्नु पर्यो हो। यतातिर हाम्रोमा मकै फल लाउँदैछ, असोज कार्तिकतिर बल्ल यहाँ टिप्ने हुन्छ। अब हाम्रो बारीको भेन्टा बारीमै छिपेर बस्छ, अब के गर्ने, भेन्टा राम्रोसँग नबिक्ने रहेछ जङ्गलै। यो चाहिँ चिप्ले भेन्डी बारी, चिप्ले भेन्डी, चिप्ले भेन्डी जङ्गलले खाइसक्यो चिप्ले भेन्डी, के गर्नु हुन्छ। भरे दाइले बिसाउने भारी है अब। ल जा, अब आलु रोप्ने चाहिँ यही बारीमा हो गाइस। हिजो हामीले खनेर यस्तो बनाएछौँ, ऊ परतिर अझै खन्नुपर्ने छ। खेतालाहरू हेर्नुहोस्, 1 नम्बर 2 नम्बर 3 नम्बर।
ए बगैँचा हो।
बगैँचै हो अब यो।
के के लाउनुहुन्छ यहाँ हजुर?
अब तपाईँको आँखा अगाडि छ, हेर्नुहोस् न बगैँचामा के के छ।
नेकुवा, कागती, सुन्तला।
त्यही हो हजुर, त्यही।
हेर सुतेको मान्छे उठेर हेर हेर हेर। यो मान्छेलाई छोडेर जान लाग्यो गाइस, अब उठिरहेको। कागतीको बिरुवा छ यहाँ। अब यो ड्याङमा सुन्तला ठुलो नहुन्जेलसम्म हामी यसमा आलु रोप्छौँ। यो मान्छे हेर्नु गाइस, काम गर्ने बेलामा हामी गर्छौँ, घर जाने बेलामा भात खाने बेलामा यो मान्छे उठेर सबभन्दा अगाडि निस्किन्छ। यो मान्छे। हाम्रो चाहिँ अहिले रात कति बज्यो टाइम हेर्नु त त्यहाँ। हामी चाहिँ होइन गाइस काम गरेर 12:30 बजिसक्यो। यस्तो टन्टल पुरो घाममा यस्तो टोपी लगाइ लगाइ काम गर्नुपर्ने हुन्छ।
म चाहिँ मजाले सुतेर अनि
खेती किसानी गर्न पनि एकदम गाह्रो हुन्छ गाइस। हेर्नु अब यस्तो फलायो फलायो, अब बजार लैजाँदासम्म।
कोदालै भाँच्छ,
हेर्नुहोस् गाइस, यहाँनिर यस्तो काम गर्ने यस्तो तगडा केटाहरू हुनुहुन्छ कि कोदाली नै भाँचिदिनुहुन्छ।
कोदालै भाँच्छ।
त्यस्तो छ गाइस हाम्रो अवस्था। अब टन्न भोक लाग्छ, पेट खाली भइसकेछ। अब दुई थाल भात खाइन्छ, एक घन्टा सुतिन्छ, अनि त्यसपछि फेरि आएर बारीमै खन्नुपर्छ। हाम्रो चिप्ले भेन्डी यसो सम्झना हुन्छ यो होइन।
Then
त माम खाएको पेट, माम खाएको पेट देखाउन, देखाउन देखाऊ।
हाँसेको त्यहाँ। देखो बाबु।
कति खायो तिमीले माम? कति खायो?
यसरी मानस
त्यसलाई पोस्ट सिकाइरहेको छ मामाले। झन्डै यो गाडी चाहिँ बलियो छ जस्तो छ है।
बलियो छ, मानस बसेर खेल्छ।
ओके, यो भाँचिन्न भने त साँच्चैको नभाँचिने गाडी रहेछ क्या।
नमस्ते सबैजनालाई। मेरो कान्छा भाइको चाहिँ यो अन्तिम लास्ट भिडियो हो। अनि यो एडिट गर्दै जाँदाखेरि चाहिँ मैले मेरो आँसुहरू थाम्न सकिनँ। अनि त्यही हो, मैले मेरो भाइलाई केही पनि गर्न सकेन छु जस्तो लाग्छ कि अहिले यो भिडियोहरू हेर्दाखेरि। अनि अब यो जुनीमा मेरो भाइसँग मैले धेरै समय बिताउन सकिनँ। अर्को जुनीमा म मेरो प्यारो भाइको दिदी नै भएर जन्मिन पाऊँ। अनि मेरो भाइ चाहिँ आमासँग जान्छु, आमासँगै बस्छु भनेर जिद्दी गर्यो। त्यसैले आमा, मैले मेरो भाइलाई चाहेर पनि म दिदी हुनुको कर्तव्य मैले निभाउन सकिनँ, माफी चाहन्छु। अनि तपाईँहरू जहाँ हुनुहुन्छ आमा र भाइ, तपाईँहरू सधैँभरि हाम्रो मनमा हुनुहुन्छ। तपाईँहरू सधैँ खुसी रहनुहोला। हजुरहरूलाई फेरि पनि हजुरहरूको आत्माले शान्ति पाओस्। We miss you आमा, मेरो प्यारो भाइ। अनि यताको चिन्ता नगर्नु, तिमीले मेरो लागि तिम्रो सम्झना स्वरूप तिमीले आफ्नो छोरालाई छोडेको छौ। तिमीले दिएको यो जिम्मेवारी, बुहारी अनि मेरो भदाको जिम्मेवारी मेरो सास रहन्जेल म निभाउनेछु। तिमीले यो सुन्छौ सुन्दैनौ थाहा छैन, तर मैले आफ्नो मनलाई शान्ति राख्नको लागि यो कुराहरू तिमीलाई भनिरहेको छु। आशा छ तिमी जहाँ भए पनि मेरो यो भावनाहरूलाई बुझ्नेछौ। मिस you मेरो प्यारो भाइ, मिस you आमा, लभ you so much. अर्को जन्ममा हामी फेरि लामो समय सँगै बाँच्ने गरेर जिउनुपर्छ। सँगै अर्को जुनीमा हामी सँगै लामो समय बाँच्ने गरेर जन्म लिनुपर्छ। हस्, आमाको कोखमा भाइ तिमी र म फेरि जन्म लिनुपर्छ है।